भुइँ मान्छेका पैसाहरू चाहिँ के अपचलन भएका छन्। 65 करोड चाहिँ हिनामिना भएको छ गोर्खा मिडिया नेटवर्कमा। त्यसमा चाहिँ एमडीको पद उहाँले सम्हाल्नु भएको छ।
रवि लामिछाने मैले त गल्ती गरेकै छैन भन्दैछन् त।
15% चाहिँ सेयर उहाँको पनि छ। उहाँले सहीमा दस्तखत गरेर चाहिँ पैसा बाँडिएको अवस्था पनि छ। उहाँले चाहिँ त्यो पैसा कहाँ, कसले, किन, कस्तो तरिकाबाट आए भन्ने कुरामा उहाँको चाहिँ दिमाग नजानु नै उहाँको गल्ती हो।
रवि लामिछाने त मैले गल्ती गरेकै छैन भन्दैछन् नि होइन?
गल्ती
प्रधानमन्त्रीलाई भन्दैछन् न्युयोर्कबाट फर्किनुहोस्, रुम मिलाउँछु भन्दैछन्।
होइन, ठिक छ। यहाँ होइन, यो मतलब के त भन्दा काले काले मिलेर खाउँ बाले प्रश्न कुरा। यहाँ भन्ने हो भने के भन्दा को चोखो छ मलाई तपाईँले भन्नुहोस् न। यो देशमा आजसम्म हजारौँ नेता जन्मे, कुन राजनेता जन्म, कसले घाँस बाँस, शिक्षा, स्वास्थ्य, युवालाई स्वरोजगार, कृषिमा चाहिँ वैज्ञानिक क्रान्ति, शिक्षामा सुधार, होइन, यहाँको आर्थिक व्यवस्थापन र देशका बाटोघाटो, कल कारखाना, उद्योग, यो चाहिँ हरेक खालका सम्भावनालाई लत्याएर कानुनी सतह तह कतिसम्म, भार कतिसम्म छ, उनको पाठ कतिसम्म छ, त्यो जस्टिफिकेसन सहित चाहिँ के भन्दाखेरि प्रतिवेदन आउनुपर्ने थियो होइन। त्यसमा त्यो प्रतिवेदनमा चाहिँ कारवाही गर्ने भनेर त त्यसमा लेखेकै कुराहरू छ होइन। अब त्यो हुनाले चाहिँ के त भन्दा
ए भने रवि लामिछानेमाथि कारवाही हुनुपर्छ भन्नुभएको।
तपाईँको चाहिँ आफ्नो घाँस काटेर, आफ्नो बालबच्चाको घाँस काटेर, मुमफली बेचेर, मकै बेचेर, उखु बेचेर, तरकारी बेचेर, दुध बेचेर, भनौँ तपाईँको घिउ बेचेर एउटा चाहिँ कमाएको पैसा, सञ्चयकर्ताले कमाएको पैसालाई बर्मोट गर्ने हो छन्।
सहकारी पीडितहरू छन्, यसबारे त सबै जानकार छन् होइन?
तर
रवि लामिछानेको संज्ञा छ कि छैन यसमा?
रवि लामिछाने मात्रै चाहिँ के भनेर रविलाई मात्रै स्ट्यान्ड बनाएर उनले चाहिँ अब तपाईँको चाहिँ अब बुढा सैनिक काण्डदेखि हालसम्म आएर रविकै पछि चाहिँ यी राज्यका चाहिँ शक्तिहरू लागेकै अवस्था छ। अब छवि पक्राउ परेको अवस्था छ। जीवीको खोतला छ, रेड कर्नर्सका कुराहरू आएछन्। मलेसियामा सुपूर्ति गर्ने सन्धि छैन भनेर अस्ति प्रहरी फर्केको अवस्था छ।
आज पोखरामा प्रदर्शन भइरहेछ, रासोपाको कार्यकर्ता एकतिर प्रदर्शन गरिरहेछन्, सहकारी पीडितहरू पनि प्रदर्शनमा छन्।
र होइन, नैतिक प्रदर्शन भयो भने नैतिक चाहिँ के भयो भन्दा सङ्कट आयो र यसमा चाहिँ के भन्दा राजसभाबाट पनि दुईजना चाहिँ सदस्य सहकारी त्यो प्रतिवेदनमा सदस्य छन्। त्यसमा चाहिँ शिशिर चाहिँ खनाल लगायतले यदि चाहिँ के भन्दा सहकारी चाहिँ भनौँ यो प्रतिवेदनमा रवि चाहिँ निर्दोष छन् भने उनले किन सही गरे? यिनले आउट नोट अफ डिसिजन किन लेख्न सकेनन्? एउटा प्रश्न त्यहाँ पनि छ होइन। त्यो उनीहरूलाई के त भन्दा रवि नै रवि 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 गरेर एउटा मान्छेलाई कतिपटक खेच्छु भन्ने कुरो, धनराज गुरुङका कुराहरू। अब त्यो बाबै नेपाली काङ्ग्रेस र चाहिँ एमालेका त एक तिहाई संसदहरू त यसमा संलग्न छन्। यसमा केही उच्च अधिकारी पनि होलान्, त्यो त समयले बताउला। भने यो सहकारी ठगी प्रकरणमा रविलाई मात्रै निमट्ने, रविलाई मात्रै थेचार्ने, रविलाई मात्रै चाहिँ अब एककोर तरिकाले पेल्नुदेखि लागेको कुरा हो।
भने
यो त राजनीतिक रवि लामिछानेको राजनीतिक परिस्थितिलाई धाराशायी बनाएर राजनीतिक जीवनबाट नै बहिर्गमन गराएर पार्टीलाई नै के भन्दा ध्वस्त पार्ने खेल त सुरुदेखि खेलिएको अवस्था हो। अहिले आएर के भइदियो भन्दा अब तपाईँको चाहिँ
दर्शक पनि यति बेला हाम्रो सामु पूर्व डिएसपी केपी शर्मा पन्थीजी हुनुहुन्छ। यति बेला दुर्गा प्रसाई पक्राउ परेका छन् होइन? कोही खुसी छ भने सबैभन्दा खुसी तपाईँ हो भनिरहेछन् कि के हो कुरा?
मूलत यहाँको प्रश्नलाई अब मैले चाहिँ के भन्दा आफ्नो कोही पक्राउ पर्नु होइन, आफूले चाहिँ खुसी हुनु बेखुसी हुनु गलत कुराहरू हो। हामी के भन्दाखेरि आफ्नो चाहिँ के भन्दा शत्रुलाई पनि सम्मान गर्ने परिस्थितिको मान्छे हो। त्यो हुनाले यो दुर्गाजी पक्राउ पर्नु भएको छ, अनुसन्धानमा चाहिँ जानुभएको छ, कानुनी रूपमा के कस्तो चाहिँ गल्ती कमजोरी छन् अनुसन्धानमा उहाँले सहयोग गर्नुपर्छ होइन। त्यो कुराहरूलाई चाहिँ अब यसमा खुसी हुनु यो चाहिँ प्रश्नै के भन्दाखेरि आफैमा विवादास्पद छ कि खुसी दुखी भनेको हामीले चाहिँ अब विगत होइन पुरा
मैले पुरानो घटना दोहोऱ्याएँ, तपाईँलाई चाहिँ उनीहरूले कालो मोसो दलेको थिए, आज ठिक्क पर्यो भन्ने लाग्छ छैन?
होइन त्यस्तो किन भन्दा जसमा भगवान् बुद्धले के भनेका छन् भन्दा जसमा जे हुन्छ त्यही दिन्छ कि मान्छेले। मैले चाहिँ दुर्गा प्रसादीलाई फुलको माला लगाएर आशीर्वाद दिएको मान्छे हो। उनलाई पक्राउ हुँदाखेरि म खुसी हुनु मेरो चाहिँ चरित्र, मेरो चाहिँ विज्ञता, योग्यता, क्षमता र मानवताले दिँदैन। कानुनी रूपमा अनुसन्धानमा आएको अवस्थामा कानुनलाई सहयोग गर्नुपर्छ। उहाँ दोषी भए कारवाही हुनुहुन्छ, दोषी हुनु भए चाहिँ त्यो स्पष्ट नै हुन्छ। यो एक एउटा हामीले उहाँलाई चाहिँ के भन्दा तपाईँको एउटा नेतृत्व सम्हाल्नु भएको छ, भई मान्छेका चाहिँ अब मुद्दाहरू लिनुभएको छ, तपाईँप्रति समर्थन छ।
आरोप त लागेको छैन, महिलाको चरित्र हत्या गर्यो भन्ने आरोप लाग्छ दुर्गा प्रसाईमाथि।
हामी त्यहाँ पनि हजारौँ मान्छे पनि उहाँसँग सहकार्य गर्न पठाएकै अवस्था हो होइन। तथापि चाहिँ के भन्दा विचारको युद्ध विचारबाट हुन्छ। विचारलाई चाहिँ के भन्दाखेरि चाहिँ तपाईँको चाहिँ भौतिक चाहिँ कारवाहीमा जानु हुँदैन भन्ने अब मान्यताका साथ उहाँलाई चाहिँ एउटा अग्रजको रूपमा हामीले सल्लाह दिएको अवस्था हो। उहाँले चाहिँ अब कानुनी रूपमा गल्ती कमजोरीका कुराहरू छन् भने त्यसलाई पनि सम्पादन गर्नुपर्छ होइन। त्यो हुनाले चाहिँ के त भन्दा यो खुसी हुनु दुखी हुनु यो कुराहरूभन्दा पनि अब कानुनी राज्य हो र उहाँले गल्ती गर्नुभएको छ भने त्यसमा के हुनु त भन्दाखेरि कानुनमा सघाउनुपर्छ होइन। कानुन स्पष्ट
तपाईँ पनि यो सार्वजनिक विषयहरूमा बोलिरहनु भएको हुन्छ, आवाज गरिरहनु भएको हुन्छ होइन? दुर्गा प्रसाई चाहिँ अब जे मन लाग्यो त्यही बोल्न थाले, छाडा भयो भन्ने टिप्पणी आउने गर्छ क्या।
होइन।
हाम्रो भनाइ के भन्दा एउटा नेतृत्व लेभलमा पुगिसकेपछि उहाँको बोली वचन एउटा शालीनता, उच्च विचार, उच्च आदर्श होइन, मर्यादा होइन, बोलीलाई बोली होइन होइन एउटा होइन बोलीमा भनौँ चाहिँ के भन्दाखेरि शालीनता हुनुपर्छ।
बारम्बार साइबर ब्युरोले उनलाई चाहिँ सजग गराउँदा पनि उनले मानेन भन्ने कुरा आयो।
तपाईँ चाहिँ एउटा चाहिँ भनौँ एउटा राष्ट्रिय नेतृत्वको रूपमा स्थापित हुनुभएको छ, त उनीहरूले यसमा चाहिँ हामीले सल्लाह सुझाव उहाँलाई दिएकै हेर्नुहोस् होइन। हामीले चाहिँ उहाँको असफलता असमर्थनमा उहाँलाई चाहिँ पक्राउ गरोस्, राज्यले कारवाही गरोस् भन्ने हाम्रो पक्षमा छैनौँ। तर के त भन्दाखेरि अब एउटा भनौँ आफ्नो चेली र अरूको चेलीले एउटा नेतृत्वले समान चाहिँ व्यवहार गर्नुपर्छ।
आफ्नो चेलीले फोन गर्दै रुँदै होइन अब यस्तो भयो उस्तो भयो भनिरहेछन् दुर्गा प्रसाई।
त्यो हुनाले के भने एउटा नेतृत्वको के हुन्छ समानान्तर सोच, समानान्तर विचार, एउटा नेतृत्व के हुन्छ समग्र जनताको हुन्छ क्या, व्यक्ति विशेष हुँदैन।
दुर्गा प्रसाईमा नेतृत्व गर्ने क्षमता छैन भन्नु खोज्नुभएको।
अनि त्यो मैले भन्न खोजेको पनि छैन। मैले उहाँको बारेमा विशेष चाहिँ यो तपाईँले थप नसोद्धा नै राम्रो हुन्छ। उहाँलाई चाहिँ समर्थन छ, आशीर्वाद छ, उहाँले चाहिँ अब सफाइ पाउनुहोस् होइन। उहाँप्रति मेरो कुनै आग्रह पूर्वाग्रह छैन, त्यो स्पष्ट कुरा हो।
ठिकै छ, यो प्रसङ्ग त कहाँ जोडिन्छ भनेपछि यति बेला अब दुर्गा प्रसाई पक्राउ परे होइन, अब रवि लामिछाने पनि हिजो झन्डै झन्डै पक्राउ पर्नै आँटेको थिए। यसलाई कसरी हेर्नुपर्छ तपाईँले?
मूलतः के भन्दाखेरि अब चाहिँ यो सरकारी चाहिँ यो सहकारी ठगीको मुद्दा आजदेखि चाहिँ तपाईँ एक दशकदेखि चाहिँ बिचमा चाहिँ के भन्दा चाहिँ यो एउटा जनताका एउटा चाहिँ जुका बनेर जनताका भुइँ मान्छेका हेर्नुहोस् है, तपाईँको चाहिँ आफ्नो घाँस काटेर, आफ्नो बालबच्चाको घाँस काटेर, मुमफली बेचेर, मकै बेचेर, उखु बेचेर, तरकारी बेचेर, दुध बेचेर, भनौँ तपाईँको घिउ बेचेर एउटा चाहिँ कमाएको पैसा सञ्चयकर्ताले कमाएको पैसालाई बर्मलुट गर्ने
सहकारी पीडितहरू छन्, यसबारे त सबै जानकार छन् होइन।
हो छन्। तर रवि लामिछाने मात्रै चाहिँ के भनेर रविलाई मात्रै स्ट्यान्ड बनाएर उनले चाहिँ अब तपाईँको चाहिँ अब बुढा सैनिक काण्डदेखि हालसम्म आएर रविकै पछि चाहिँ यी राज्यका चाहिँ शक्तिहरू लागेकै अवस्था छ।
रवि लामिछानेको संज्ञा छ कि छैन यसमा?
रविको पनि के भन्दा राजनैतिक परिस्थितिमा सल्लाहकारका कुराहरू, आफन्तका कुराहरू, को आफ्नो को पराए, को सत्य को असत्य, कुन मार्ग के ठिक र म कसरी जानुपर्छ भन्ने उनलाई कुनै एउटा विज्ञता चाणक्यता भएको नेतृत्व र सल्लाह दिने व्यक्तित्व पनि उनलाई भएन। अब रहेर अहिले आएर चाहिँ के भन्दा जीवी राई, जीवी छवि रविका कुराहरू मात्रै बजारमा आएका छन्।
छवि पक्राउ परिसके
अब छवि पक्राउ परेको अवस्था छ, जीवीको खोतला रेड कर्नर्सका कुराहरू आएछन्, मलेसियामा सुपूर्ति गर्ने सन्धि छैन भनेर अस्ति प्रहरी फर्केको अवस्था छ। भनेपछि अब त्यो
के रवि लामिछाने पक्राउ पर्ला नि त हो?
मेन चाहिँ के भन्दाखेरि सहकारी चाहिँ सुदर्शन भनौँ 6-7वटा सहकारीबाट पैसा लिएर थुपार्ने भुइँ मान्छेका पैसाहरू जम्मा गर्ने मेन खलनायक, नायकका महानायक त चाहिँ के त ठगी प्रकरणको त जीवी राई हो नि त। जीवी राईबाट पैसा ल्याइयो, उनी चाहिँ एमडी बने, अब भनौँ 15% सेयर पनि भयो। नैतिक रूपमा अब भनौँ के भन्दा उनले चाहिँ चेकमा सही छाप गरे। अब त्यसमा चाहिँ के भन्दाखेरि अब कहीँ न कहीँ एउटा नेतृत्व तहबाट चाहिँ के भन्दा नैतिक जिम्मेवारीको प्रश्न त्यहाँ खडा भयो र होइन नैतिक प्रदर्शन भयो भने नैतिक चाहिँ के भयो भन्दा सङ्कट आयो र यसमा चाहिँ के भन्दा राजसभाबाट पनि दुईजना चाहिँ सदस्य सहकारी त्यो प्रतिवेदनमा सदस्य छन्, त्यसमा चाहिँ शिशिर चाहिँ खनाल लगायतले यदि चाहिँ के भन्दा सहकारी चाहिँ भनौँ यो प्रतिवेदनमा रवि चाहिँ निर्दोष छन् भने उनले किन सही गरे, यिनले आउट नोट अफ डिसिजन किन लेख्न सकेनन्, एउटा प्रश्न त्यहाँ पनि छ होइन।
आज पोखरामा प्रदर्शन भइरहेछ, रासोपाको कार्यकर्ता एकतिर प्रदर्शन गरिरहेछन्, सहकारी पीडितहरू पनि प्रदर्शनमा छन्।
त्यो उनीहरूलाई के त भन्दा रवि नै रवि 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 गरेर एउटा मान्छेलाई कतिपटक खेच्छु भन्ने कुरो, धनराज गुरुङका कुराहरू, अब त्यो बाबै नेपाली काङ्ग्रेस र चाहिँ एमालेका त एक तिहाई संसदहरू त यसमा संलग्न छन्, एवं केही उच्च अधिकारी पनि होलान्, त्यो त समयले बताउला। भने यो सहकारी ठगी प्रकरणमा रविलाई मात्रै निमोट्ने, रविलाई मात्रै थेचार्ने, रविलाई मात्रै चाहिँ अब एकहोरो तरिकाले पेल्नु त्यो त पूर्वाग्रही भयो नि त।
होइन, फेरि कतिपयले यो पनि भनिरहेछन् रवि लामिछानेमाथि काङ्ग्रेसले षड्यन्त्र गरिरहेको छ भनिरहेछन् कति।
अनि षड्यन्त्र त कति नै कुरा गर्नुहुन्छ। अब त्यो नि गृहमन्त्री हुँदाखेरि तपाईँको चाहिँ अब त्यो महामन्त्री चाहिँ गगन थापा ज्यूले त अब चाहिँ देखाइदियो प्रमाण, देखाइदियो प्रमाण, 1 अरबभन्दा बढी ठगी भएको छ भनेर उहाँले भन्नुभएकै कुरा हो। यो त सुरुदेखि नै लागेकै कुरा हो। यो त राजनीतिक रवि लामिछानेको राजनीतिक परिस्थितिलाई धाराशायी बनाएर राजनीतिक जीवनबाट नै बहिर्गमन गएर पार्टीलाई नै के भन्दा ध्वस्त पार्ने खेल त सुरुदेखि खेलिएको अवस्था हो। अहिले आएर के भइदियो भन्दा अब तपाईँको चाहिँ उच्च स्तरीय सहकारी चाहिँ छानबिन समितिको अध्यक्ष सूर्य थापाज्यूको चाहिँ नेतृत्वमा भएको समितिले प्रतिवेदन जाहेर गर्यो। प्रतिवेदनमा जनताको मत चाहिँ दोहेल पाराबाट भयो। एकले चाहिँ क्लिन चिट पाए, एकले पाएकै छैन भन्छ, एकले रविलाई कारवाही गर्नुपर्छ भन्छ, एकले चाहिँ कारवाही गर्न हुँदैन भन्छ। भने यो खालको के भन्दाखेरि कानुनी सतह तह कतिसम्म, भार कतिसम्म छ, उनको पाठ कतिसम्म छ, त्यो जस्टिफिकेसन सहित चाहिँ के भन्दाखेरि प्रतिवेदन आउनुपर्ने थियो होइन। त्यसमा त्यो प्रतिवेदनमा चाहिँ कारवाही गर्ने भनेर त त्यसमा लेखेकै कुराहरू छ होइन। अब त्यो हुनाले चाहिँ के त भन्दा
ए भनेर रवि लामिछानेमाथि कारवाही हुनुपर्छ भन्नुभएको।
होइन, यस्तो रवि लामिछानेमाथि कारवाही भन्दा पनि जति छन् धनराज गुरुङदेखि लिएर यदि रवि लामिछानेको प्रमाणको भारले पुग्छ भने हेर्नुहोस्, कानुनले त दण्डित गराउँछ। भुइँ मान्छेका पैसाहरू चाहिँ के अपचलन भएका छन्, 65 करोड चाहिँ हिनामिना भएको छ गोर्खा मिडिया नेटवर्कमा, त्यसमा चाहिँ एमडीको पद उहाँले सम्हाल्नु भएको छ।
रवि लामिछाने फेरि मैले त गल्ती गरेकै छैन भन्दैछन् त।
15% चाहिँ सेयर उहाँको पनि छ, उहाँले सहीमा दस्तखत गरेर चाहिँ पैसा बाँडिएको अवस्था पनि छ। उहाँले चाहिँ त्यो पैसा कहाँ, कसले, किन, कस्तो तरिकाबाट आयो भन्ने कुरामा उहाँको चाहिँ दिमाग नजानु नै उहाँको गल्ती हो। बुझ्नु
रवि लामिछाने त मैले गल्ती गरेकै छैन भन्दैछन् नि होइन?
गल्ती गरे
प्रधानमन्त्रीलाई भन्दैछन् न्युयोर्कबाट फर्किनुहोस्, रुम मिलाउँछु भन्दैछन्।
होइन, ठिक छ। यहाँ होइन, यो मतलब के त भन्दा काले काले मिलेर खाउँ बाले हेर्नुहोस्, प्रश्न कुरा। यहाँ भन्ने हो भने के भन्दा को चोखो छ मलाई तपाईँले भन्नुहोस् न। यो देशमा आजसम्म हजारौँ नेता जन्मे, कुन राजनेता जन्म, कसले घाँस बाँस, शिक्षा, स्वास्थ्य, युवालाई स्वरोजगार, कृषिमा चाहिँ वैज्ञानिक क्रान्ति, शिक्षामा सुधार, होइन, यहाँको आर्थिक व्यवस्थापन र देशका बाटोघाटो, कल कारखाना, उद्योग, यो चाहिँ हरेक खालका सम्भावनालाई लत्याएर देशमा मुलुकको हकमा, माटोको हकमा, जननीको हकमा, देशको हितार्थ कुन नेताले राजनेता भएर काम गर्यो त्यो मलाई सबै एकजनाको नाम बताउनुहोस् तपाईँले। त्यो न रविकै पछाडि पर्नेको अवस्था छ। सबैजना के भन्दा यसमा भनौँ घुमाउरो पाराले सबैजना के भन्दा बिटुलो भइसकेका छन्। त्यो बिटुलालाई सफा गर्नको लागि त पहिला त उच्च स्तरीय नेतृत्वबाट नै सुरु गर्नुपर्छ। हेर्नुहोस्, बुझ्नु नि, सत्य बोल्ने भने यहाँ त सत्य बोल्न हुँदैन। सत्य बोल्दा फेरि जिउरो काट्छु भन्छन्, सत्य बोल्दा गोली हान्छु भन्छन्, सत्य बोल्दा मार्छु भन्छन्। सत्य तितो हुन्छ, तितो अपाच्य हुन्छ, अपाच्यतामै सत्यता लुकेको हुन्छ, सत्यको गन्तव्य सुनिश्चित हुन्छ। त्यसैले के भन्दा रवि लामिछानेमाथि जुन एउटा पटक पटक रवि रवि भनेर लागि छ, यो अत्यन्त चाहिँ दुःखद पराकाष्ठा हो। रविले चाहिँ देशलाई बनाउने एउटा आकाङ्क्षा बोकेको व्यक्तित्व पनि हो, तर के त भन्दा मूलत गरिब जनताहरूको पैसा उनले खाएका छन्, लिएका छन् र प्रमाणले ठहर्छ भने रविलाई चाहिँ म रविको एकदम पूर्ण म समर्थक व्यक्तित्व पनि हो, नेतृत्व पनि हो। उनलाई म चाहिँ के भन्दा कारवाही होस्, जेल जाउन्, मलाई ठगी प्रकरणमा दाग लागोस् भन्नु त म चाहँदैन। तथापि
अनुसन्धानमा सहयोग गर्नुपर्छ रविले।
प्रमाणको सामुन्ने तर्कले काम गर्दैन। नम्बर 1, रविजीले त्यो के भन्दाखेरि यदि चाहिने सुदर्शन सहकारीबाट कास्की प्रहरीले चाहिँ अदालतबाट आदेश मागेर उहाँमा पुर्जी आएको भने उहाँले जसरी चाहिँ समितिमा बयान दिनुभयो त्यो बयान कानुनलाई चाहिँ सहयोग गर्नुपर्छ भन्ने मेरो उहाँलाई सुझाव हो, होइन। उहाँलाई चाहिँ के भन्दा कारवाही भएर म खुसी हुने व्यक्ति पक्कै पनि होइन। उहाँ यो देशको नेतृत्व सम्हाल्ने व्यक्तित्व होस् भनेर हामीले आशीर्वाद र समर्थन गरेको व्यक्तित्व हो, होइन, उहाँ समर्थन पनि छ। तथापि चाहिँ कानुनलाई सहयोग गरेर चाहिँ आफ्नो चाहिँ के भन्दा सही जस्टिफिकेसन र क्लिन चिट लिनु नै उहाँको चाहिँ के भन्दा सर्वोत्कृष्ट चाहिँ दायित्व र कर्तव्य ठहर्छ जस्तो मलाई लाग्छ। हेर्नुहोस्।
हस्, धन्यवाद।